किन मैले त्यति बेला पनि खोजेको 20 लाख रुपियाँ पैसा आज पनि विद्यालयको खातामै छ। मैले जग्गा पनि भइन्न मलाई। अहिले त्यो जग्गाको मूल्य तपाईँ सबै सुन्दाखेरि लाग्छ तपाईँहरूलाई होला 10 लाख रुपियाँ दामको आनाको त्यहाँ जग्गा बिक्री हुन्छ अहिले। हिजो मलाई बैठकमा साथीले बोलाउनु भएको थियो। पछाडि फेरि उहाँकै दिदी, उहाँकै बहिनीले र आमाले पनि जग्गा बेच्नु पऱ्यो भन्नुभयो साथमै। मलाई चाहिँ एक डेढ वर्ष पछाडि जग्गा पर्न लाग्छ, कतिले बेच्ने भन्नु हामी सरसल्लाह गऱ्यौँ, अलिक बढी भन्नुभएको थियो। हामी धेरै धेरै उहाँसँग बार्गेनिङ गऱ्यौँ र 2,22,000 24 आना जग्गा फेरि हामी थप्यौँ त्यही विद्यालयमा। आज तपाईँहरू हिसाब गर्नुहोस्, हामीले गरेको कामको प्रचार गरिरहन सकेका छैनौँ। गुणस्तरीय शिक्षा दिइरहेका छौँ, यो बुढीले हामी भनिरहेका छौँ, हामी सम्पत्तिका हकमा पनि 5 करोडको मालिक बनिसकेका छौँ नि त। अब त्यही ठाउँमा हामी भवन पनि बनायौँ, बेनीघाटले पनि केही सहयोग गर्यो, नुराङ गाउँले सहयोग गर्यो। अहिले पनि मलाई तपाईँहरू 15 लाख रुपियाँ दामको सम्झौता गर्नुभएको छ। अरू ठाउँमा पनि तिर्न सकिएको छैन भन्ने लाग्दो रहेछ। त्यो स्वाभाविक पनि हो, बढी कतै टाढ पर्यो कि भन्ने मान्छेको मनमा लाग्नु स्वाभाविक हो। मैले जो बैठकमा पनि मैले साथीहरू निराश नहुनुहोस् भनेर भने। मैले सबैभन्दा बढी ठुलो कुरो मलाई के लाग्छ भने जीवनमा मान्छे जन्मे पनि निराश भइहाल्नु हुँदैन। दुनियाँको समस्या आउँछ, त्यो चुनौतीहरू आउँछन्, त्यसलाई पखाल्दै जाने हो। त्यो आउँछ, त्यो हेर्नुहोस् सबै बिचमा आउँछ। यही बोलीका बिचमा पनि आएको थियो। हामीले पशुपति र ब्राइटमा मर्ज गरिरहँदाखेरिमा टुङ्गोमा पुगेका थियौँ। सिडिओ कार्यालय गएर कार्य गरिरहँदाखेरिमा यहाँ कुर्सी आउनु भएको छ। हाम्रो राजनीतिक गन्धले कहिले कहिले बेला बेला धकल्छ, यसलाई पठन पाठन गर्ने ठाउँमा कहीँ त्यो हुन दिनु हुँदैन, मलाई त्यो लाग्दछ। सहकारी बोर्डिङको नाममा जग्गा छ, अब कहीँबाट पैसा निकाल्नुहोस्, 1 करोड पैसा वर्षभरिमा 9 लाख रुपियाँ तिरी पुग्छ। अनि सबैलाई टक्क महिना पुग्ने खातामा पैसा हालिदिनुहोस्, सकभर तलब पनि बढाइदिनुहोस्। तपाईँहरू धान्ने समूहलाई, अभिभावक समूहलाई पनि यताउताको बुढीभन्दा 2 रुपियाँ सस्तै दिनुहोस्, त्यही सुझाव दिएको छु मैले। कतिपय आर्थिक प्रशासन नियमावलीमा भएका कुराहरू थिए, यो साथीहरू कुरा उठाउनु भएको छ, त्यो हामीसँग ऐन छ। कतिपय अभिभावकलाई कुन टाइममा पैसा बसेर कति पैसा छुट, अग्रिम पैसा बुझ्दा कति पैसा छुट, राम्रा विद्यार्थीहरूलाई 6 महिना छुट, हाम्रा विद्यार्थीहरूलाई कसैको आर्थिक अवस्था धेरै कमजोर भयो भने वर्षभरिमा उसका कसै परिवारका मान्छेको मृत्यु भयो भने लाग्नेमा छुट, त्यो नियम हाम्रो यथावतै होला। मलाई साथै त्यो 5 मिनट उहाँले पुर्याउनु भएको थियो, पुर्याउने गाउँपालिकाले पेस गर्नुभएको छ। त्यस कारण यसमा सबैको ध्यान जान जरुरी छ। र तपाईँहरू नम्र मान्छेको सम्बन्ध अभिभावक विद्यार्थी र उसको सम्बन्ध स्थापित गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र बेनीघाट गाउँपालिका तर्फबाट पनि अहिले पनि व्यक्त भइसकेका छन् आर्थिक सहयोगको बारेमा। तपाईँहरू आउने सहयोगहरू यो सहकारी बढी हो। कतिपयले भन्ने गर्थे यो विद्यालयमा पढेर कसरी पैसा हाल्न मिल्छ पनि भन्ने कुरो सुने, मैले अघि पनि भने लागेको कुरा गरिन्छ, सहकारी बोर्डिङमा हाल्न मिल्छ, त्यसो भएर हालेको है, यसमा पनि क्लियरै हो। र दुनियाँ चुनौतीहरू आइरहे पनि तपाईँहरू त्यो सामना गर्दै अगाडि बढ्नुहोस्। यो बोर्डिङ यो ठाउँको लागि अति आवश्यक छ। हामीले अब त्यो भवन न जग्गा किन्न सक्थ्यौँ, किनेर नकिनेको भए न बनाउन सक्थ्यौँ। हामी सबैको मेहनतबाट, पूर्व सञ्चालकहरूदेखि लिएर तमाम सबैको मेहनतबाट त्यो चिज बनेको छ। त्यसलाई अझ सुदृढ बनाउँदै 11-12 बजे सञ्चालन गर्दै भोलि भविष्यमा क्याम्पसको लक्ष्य राखेर हामी अगाडि बढ्नुपर्ने मैले जरुरी देखेको छु। सम्पूर्णको यसमा सहयोग साथ भयो भने यस्तो ठाउँ सबै कुरा पुरा हुन्छ, बिस्तारै पुरा हुन्छ। भन्थ्यो नि त कृष्ण प्रसाद भट्टराईले काठमाडौँ मिलाउँदै पानी आउँदाखेरि कहिले आउला पानी, एउटा सपना त उहाँले देख्नु भएको रहेछ नि। आज त्यही पानी काठमाडौँमा थोडा थोडो भइरहेको छ नि त। हामीले पनि सपना देख्दै यो विद्यालय अगाडि बढ्ने क्रममा अगाडि बढ्नुपर्छ। मैले त धेरै समयसम्म यो विद्यालयको नेतृत्व गरेको, मलाई अहिले पनि धेरै माया लाग्छ। पहिला पहिला पनि म त्यो विद्यालय नपुग्दाखेरि कहाँ नपुग्दा मन लाग्थ्यो, अहिले पनि लागिरहेको छ। भोलि पनि भोलिसम्म जुन दिनसम्म म रहिरहन्छु त्यो विद्यालयको मेरो मन बसेर रहिरहन्छ। तपाईँहरूको बिचमा यही कुरा राख्दै आवश्यक परेको खण्डमा जुनसुकै बेला पनि तपाईँले बोलाएको रहने प्रतिवर्ष बिदा हुन्छु। र यो पूर्ण सफलताको आज मैले सुनेको छु, यो आज वार्षिक साधारण सभा हाम्रो हो, नेतृत्व चयन अर्को साल मात्रै हुन्छ भन्नुभएको छ। यही टिमले रहेर फेरि पनि आवश्यक पर्ने कामहरू अगाडि बढ्नलाई र हार्दिक अनुरोध गर्दै नआत्तिकन नडराइकन हुन्छ, समस्या आउँछ, त्यसलाई चिर्दै अगाडि बढ्नलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विद्यालयको उहाँ अध्यक्ष हुनुहुन्छ र यहाँ यो बोर्डिङ पनि उहाँले यहाँसम्म ल्याउने काम गर्नुभएको कुरो धेरैचोटि मलाई यो संस्थाले अथवा यो बोर्डिङले, यो सहकारीले धेरैचोटि चाहिँ मलाई यो कार्यक्रमहरूमा बोलाएको छ। म आएको छु, यहाँको अवस्था हेर्दा खुसी लाग्छ होइन। यहाँ धेरै मिहिनेत गरेर तपाईँहरू अभिभावकहरूले, शेरधनी साथीहरूले यहाँसम्म ल्याउनु भएको छ। यो हामीले गर्वै गर्नुपर्छ, यो गर्व गर्ने कुराहरू हो। र त्यसले गर्दाखेरि अब विद्यालयहरू सबै ठाउँमा विद्यालय छन्, तपाईँहरूले पनि देख्नु भएको छ, हरेक ठाउँमा छ, त्यहाँ सुधार हुनलाई सकिरहेको छैन। तर पहिलाभन्दा हामीले धेरै सुधार गरेको छौँ अहिले विद्यालयहरूमा। थोरै दिएर ठुलो गर्व गर्ने मौका दिनुभएको छ र गाउँपालिकाले जहिलेसुकै पनि राम्रो काम गर्ने ठाउँलाई, संस्थालाई र व्यक्तिलाई अथवा समूहलाई जहिले पनि सहयोग गर्छ। हामीले त गर्व गर्न पाउँछौँ, हामीले त देखि काम खोज्या हो नि। हामीले त के भने हाम्रो कार्यकालभित्र हामीले चाहिँ जनताले फाइदा पाएका कुराहरू सबैले हेर्न पाएन। अहिले त हेर्नुहोस्, यो मोबाइलबाट संसार देखिन्छ त। हेर्नु, मलाई त के लाग्छ भने यो स्कुलमा राम्रो छ भनेर यहाँबाट चाहिँ सत्य कुरो हालिदिएपछि त आकर्षित हुन्छ होइन। अब यी पेनियाहरूमा हेर्नुहोस्, हामी जनप्रतिनिधि छ, हामीबाट नराम्रो हो भने मोबाइलबाट चाहिँ रोएर हालिदियो भने मलाई त सोध्छ नि, त उपाध्यक्ष त खुबै गरेको छु भनेर भन्छ। तेरो जनता त यसरी रहेछन् भने मैले के जवाब दिनु भन्नुहोस् त, मैले के भन्नु?
लाइभ हान्नु।
तर सत्य र तथ्य चाहिँ हुनुपर्छ। मेरो त शिर निहुरिन्छ। तपाईँहरूले बुझ्ने कुरो के भने हामीसित आएर तपाईँहरूले प्रपोजल बनाउनुहोस्। वडाध्यक्षज्यू म त चाहिँ शिक्षा प्रेमी हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, आउनुहोस्। उहाँ त त्यो विद्यालयको पनि तपाईँको समितिमा हुनुहुन्छ। मलाई विद्यालयको कुरो राम्रो थाहा छ। तपाईँहरू प्रपोजल बनाउनुहोस्, नीति बनाउनुहोस्। मैले अघि नै उहाँलाई भने तपाईँहरूले लोन लिन पाउनुहुन्छ, लोन लिनुहोस्, नभए त्यो विधि के छ हामी पनि त्यसलाई सहयोग गर्छौँ, नभए व्यापार गर्नु, त्यहाँबाट आम्दानी लिनुहोस्। तपाईँहरूलाई पैसा दिलाउने कुरामा हामी लाग्छौँ, लिनुहोस्। त्यो संविधान जस्तो त चेन्ज भएको छ भने तपाईँहरूको विधि चेन्ज हुँदैन, तपाईँहरूको नीति चेन्ज हुँदैन। तपाईँहरूले लिनुहोस्, पैसा लिनुहोस् होइन। हामी ब्याङ्कलाई पनि भन्छ सस्तो ब्याजको पैसा लिनु, तपाईँहरूसित जग्गा छ। हेर्नुहोस्, अहिले त बिना धितोमा नि हामीसित ब्याङ्कले चाहिँ ऋण सम्झौता गरेको छ, बिना धितो होइन। तपाईँहरूको वास्तविक के हो? त्यो पैसाले अड्किँदैन, तर इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भयो भने गन्तव्यमा पुगिन्छन्। ल त्यसरी अगाडि बढ्नु, जनताको कुरो पुरा हुन्छ, तर कुरो भन्ने एक काम गरे एक भने कहिले पनि हुँदैन। कुरा भएन भन्यो भने गाउँपालिका आउनुहोस्। तीन तहको सरकार छ, सिंहदरबारको अधिकार साँच्चै गाउँमा आएको छ, झुट्टा कुरो होइन। र त्यसले गर्दाखेरि तपाईँहरू आफूलाई परेका समस्या यो वडामा ल्याउनु पर्यो, आउनु पर्यो। र हाम्रा धेरै छन् कामहरू, हाम्रा काम हामीलाई धेरै आवश्यकता छ। त्यसले गर्दा तपाईँहरू आत्तिनु केही पर्दैन। तर यो पदमा भोलि अर्को मान्छे हुन सक्छ, तर जुन पदमा बसिन्छ त्यो बेलासम्म जनताको जिम्मा भएर काम गर्नुपर्छ।